हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ 11 तारिक है, हिजो 10 तारिक चाहिँ मेरो छोरीको बर्थडे थियो। सबैलाई थाहा भएकै कुरा हो है। सबैजनाले राम्रो राम्रो आशीर्वादहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ बिहानको सुरुवात चाहिँ नानी चाहिँ उठेर पहिला पालि चाहिँ उसको हजुरआमाको फोटो भएको ठाउँमा गएर चाहिँ आज मेरो बर्थडे हो भनेर भन्यो है। अब नानीले चाहिँ हजुरआमालाई कहिले बिर्सिनु सक्दैन। अन्तदेखि चाहिँ उसको चाहिँ अब स्कुल जाने टाइम भयो है। स्कुलमा चाहिँ बर्थडेको दिन चाहिँ सिभिल ड्रेसमा जानुपर्छ नि त। अन्तदेखि चाहिँ मैले उसलाई लुगा चाहिँ लगाइदिइसकेँ, खाना पनि खुवाइसकेँ है। र लुगा लगाइदिइसकेपछि चाहिँ अन्त यसरी रेडी भइसकेर चाहिँ बाटोमा पुगिसक्यौँ है। बाटोमा पुगिसकेपछि चाहिँ अन्त उसको बर्थडेको चक्लेट ल्याइदिएको थिएँ मैले चाहिँ होइन। अनि उसको साथीहरूलाई चाहिँ यसरी बाँड्दैछ। पहिला पालि चाहिँ उसलाई भेट्यो। अनि फेरि गाडीभित्र पसेर चाहिँ छोरीले यसरी सबैलाई बर्थडेको चक्लेटहरू बाँड्यो है। खुसी भएर एक्साइटेड भइरहेको छ हो, मेरो बर्थडे भन्दै सुनाउँदै साथीहरूलाई। कति खुसी है, नानीको खुसीमा हामी नै खुसी हुन्छौँ। अन्त नानी गइसक्यो, गाडी पनि गइसक्यो र नानी पुऱ्याएर आइसकेपछि चाहिँ घरको सारा काम सकेर अन्त रेडीसेडी भएर हामी चाहिँ अन्त लाग्यौँ। नानीको स्कुल छुट्टी भएर आउने टाइम पनि भइसकेको थियो। उसलाई चाहिँ हामीले बाटोभरि यसरी ल्यायौँ ओऱ्यौँ। अन्त हामी चाहिँ अब नानीलाई घुमाउनु लिएर जाँदैछौँ, किनभनेदेखि चाहिँ योपालि चाहिँ हामी घरमा बर्थडे केक सेलिब्रेसनहरू गर्दैनौँ। त्यसको लागि चाहिँ हामी वाइकेसी फार्म भन्ने बागडोग्राको छेउै पर्छ, त्यहाँनिर गएको थियौँ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होला, एकदमै राम्रो छ त्यहाँनिर घुम्ने जग्गा है। यति दामी दामी प्लान्टहरू भएको, कति रिल्याक्स हुने जग्गा है, कति दामी छ हेर्नुहोस् न। मलाई चाहिँ साह्रै मनपर्छ यहाँनिर जाँदाखेरि चाहिँ आनन्द लाग्छ। को को जानु पुग्नु भएको छैन यहाँनिर जान सक्नुहुन्छ होला है। यो चाहिँ क्रिस्टीपुरको भित्र चौपोखरी भन्छ, चौपोखरीमा चाहिँ छ यो होइन। त्यहाँनिर चाहिँ स्विमिङ पुलहरू पनि छ, नानीहरूले खेल्ने, ठुलोहरूले खेल्ने है। र चाहिँ यहाँ चाहिँ बाबा छोरी चाहिँ अब यताउता घुम्दै डुल्दै गर्दै थिए होइन। म चाहिँ बाबा छोरीको भिडियो साथसाथै यता त्यता सबै आफ्नो भिडियोहरू पनि यसरी गर्दै थिएँ। बाबा छोरीहरू चाहिँ आउँदैछन् मेरो पछि पछि होइन। त्यहाँदेखि यसरी घुम्दैछौँ हामी चाहिँ। घुम्दा घुम्दै चाहिँ अर्को मेरो बहिनी, अन्त अर्को मेरो काइँली बहिनीको ज्वाइँ, अनि काइँली बहिनीको छोरी, अनि साइली बहिनीको छोरी, यहाँ चाहिँ बर्खु, रितिका सबैजना चाहिँ एन्ट्री भइसक्नुभयो उहाँहरू पनि है। अनि सबैजना भेला भएर चाहिँ हामी घुम्ने भनेर प्लानिङ गरेको थियौँ नि त। अन्त यहाँनिर चाहिँ आउने बित्तिकै नानीहरू चाहिँ यता र त्यता कुद्दै गरी, यसमा चढ्दै गरी उसमा चढ्दै खेलिरहेको थिए। त्यसपछि चाहिँ फेरि स्विमिङ पुलमा खेल्ने टाइम भयो है। स्विमिङ पुलमा चाहिँ अब सानो सानो नानीहरू चाहिँ डराउँछ नि त। अन्त चाहिँ मेरो हस्बेन्ड चाहिँ ऊ पनि नानीहरूलाई पहिला खेलाएर अनि आफू पनि खेल्ने भनेर चाहिँ उहाँ पनि पुलमा लाग्नुभयो है। र यसरी नानीहरूलाई खेलाइदिनु हुँदैछ है। र नानीहरूलाई खेलाइसकेपछि चाहिँ आफू पनि यसरी ठुलोपट्टि, यहाँ चाहिँ दुईवटा स्विमिङ पुल छ, एउटा चाहिँ ठुलो मान्छेहरूको, एउटा चाहिँ सानो नानीहरूको। खेलिसकेपछि चाहिँ म चाहिँ गएँ फेरि बाहिर, मेरो अर्को साथी आउनुभयो यहाँनिर, साथी र उसको छोरी अमाइरा। अनि त्यसपछि चाहिँ फेरि उनीहरूलाई पनि लिएर मैले भित्र गएँ। हामी चाहिँ अहिले चाहिँ ब्याक साइडपट्टि गयौँ है। ब्याक साइडपट्टि पनि राम्रो रहेछ, बसेर यसो रिल्याक्स गर्ने जग्गा होइन, मजा आउने। यहाँ हेर्दाखेरि पनि हेर्नुहोस् न कति दामी छ है। कहिलेकाहीँ चाहिँ यसो टाइम निकालेर यसरी हामी हिँड्नुपर्छ है साथीहरू। यहाँ चाहिँ दुईजना अब जेठुहरू चाहिँ बसेर गफ गर्दै थिए र त्यसको पछि चाहिँ हामीलाई चाहिँ साह्रै भोक लाग्यो। अनि हामी चाहिँ गयौँ रेस्टुरेन्टमा। रेस्टुरेन्ट चाहिँ हेर्न सक्नुहुन्छ होला, एकदमै दामी थियो है। यताउता सबै घुमेर हामीले चाहिँ अलिअलि फोटोसोटो पनि खिच्यौँ है। नानीहरू पनि अब भोक पनि लाग्यो, एक्साइटेड भएर यता त्यता अब खानेकुरा हेर्दैछ। खाइसकेपछि चाहिँ हामी त्यसपछि चाहिँ निस्किसक्यौँ। रात परिसकेको थियो, साँझ साँझ परिसकेको थियो, लाइटहरू पनि जलिसकेको थियो है। र अब चाहिँ हामी घरतिर जानुपर्छ भन्दै चाहिँ हामी निस्किँदैछौँ। यहाँनिर बाबाले चाहिँ अब यसरी छोरीलाई बोकेर आउनुहुँदैछ। हेर्न सक्नुहुन्छ होला, बेलुका पनि एकदमै दामी देख्दो रहेछ क्या, लाइटहरूले गर्दाखेरि अझै दामी देखिने है।
र हामी चाहिँ एकदमै इन्जोय गऱ्यौँ यहाँनिर। एकदमै नानीहरू पनि एकदमै खुसी भए होइन। अनि मेरो छोरी त झन् एकदमै खुसी भइहाल्यो। र हामी चाहिँ अब लाग्यौँ घरतिर। हस् त, बाई बाई साथीहरू, फेरि आउनेछु नेक्स्ट भिडियोमा।